आज यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 को पालिका स्तरीय खेलकुद मैदानको प्राङ्गणमा विभिन्न क्षेत्रबाट खेलकुदलाई सफल बनाउनको लागि, राष्ट्रपति रनिङ सिल्डलाई सफल बनाउनको लागि यो प्राङ्गण सम्पूर्ण विद्यालयबाट अभिभावकज्यूहरूबाट भरिभराउ भएको छ। यस घडीमा यो खेलको अर्थ यहाँ नारामा जे लेखिएको भए तापनि विद्यालय, विद्यार्थी, शिक्षक, अभिभावक, जनप्रतिनिधि सबैजनालाई अनुशासनमा बाँध्ने र स्वस्थ बनाउने दृष्टिकोणबाट पनि यो खेलको अत्यन्तै महत्त्व रहेको मलाई आभास भएको छ र हुन पनि यही हो। एकदम अनुशासित विद्यार्थी, लगनशील शिक्षक साथीहरू, सिपमूलक शिक्षक साथीहरू, गुणस्तरीय शिक्षा, अनुशासन सिकाउने खेलप्रेमी प्रशिक्षक साथीहरूको सक्रिय सहभागिताबाट ज्वालामुखी गाउँपालिका आज पाँचौं राष्ट्रपति रनिङ सिल्डको उद्घाटन समारोहमा छ। गत वर्षहरूमा पनि यहाँहरूकै ठुलो साहस, योगदान, यहाँहरूको सहयोगबाट हामी सफल हुँदै आएका छौँ। अझै पनि हाम्रो क्षेत्रबाट विद्यालयबाट विद्यार्थी ल्याउने क्रममा, विद्यालयबाट विद्यार्थीहरू सहभागी हुने क्रममा सबै विद्यालयहरूबाट सम्पूर्ण 9 देखि 12 कक्षासम्मका विद्यार्थीहरूको सहभागिता भइदिएको भए, सहभागिता भएको पनि छ, अझै भएको छैन भने प्रज्यूहरूलाई म के अनुरोध गर्छु, हाम्रो तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले केही विद्यार्थीहरूलाई त्यहाँ राखेर, केही विद्यार्थीहरूलाई यहाँ ल्याउँदा, केही शिक्षक साथीहरूलाई त्यहाँ राख्दा, केही शिक्षक साथीहरू यहाँ आउँदा यो अत्यन्तै डिस्क्रिमिनेसन भएको जस्तो अनुभूति भएको छ। त्यो कारणले गर्दा 9-12 का विद्यार्थीहरू त्यहाँ संलग्न हुने शिक्षकहरू यो प्राङ्गणमा उपस्थित भएर यो कार्यक्रमलाई अब आगामी कार्यक्रममा अत्यन्तै यसलाई चाहिँ ध्यान मनन गरेर सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले यो कार्यक्रममा सहभागिता गरिदिनु हुनुको लागि म अनुरोध गर्छु। एउटा कुरा शिक्षा समितिको सदस्य भएको नाताले प्रज्यूहरूलाई के अनुरोध गर्छु भने ज्वालामुखी गाउँपालिका शिक्षा शाखा स्थानीय सरकारले शिक्षामा जे कामहरू गरिरहेको छ हामीलाई त्यो कामहरूको सकारात्मक कामको पनि यहाँहरूले कुनै पनि ठाउँमा कहीँ पनि प्रचार प्रसार सकारात्मक नसोचेको हो कि जस्तो पनि हामीलाई लागिरहेको छ। यहाँहरू अलि अलि कार्यतिरबाट विमुख हुनुभएको हो कि के कुरामा तपाईँहरू अल्मलिनु भएको हो, के कुरा तपाईँहरूलाई नपुगेको हो, के कुरा अभाव भएको हो, यो कुरा ज्वालामुखी गाउँपालिका स्थानीय सरकार प्रहरूको बैठकमा पनि हामी छलफल गर्ने प्रयत्न गर्नेछौँ। त्यो भएको कारणले गर्दा कम्तीमा पनि स्थानीय सरकारले विद्यालय क्षेत्रमा गरेको, शिक्षा क्षेत्रमा गरेको सकारात्मक कामहरूको प्रचार कसले गरिदिन्छ? विद्यालयले नगरे, विद्यालयको प्रहर साथीहरूले नगरे, शिक्षक साथीहरूले नगरे कसले गरिदिन्छ? त्यो कारणले गर्दा यो खेलकुद र अन्य शिक्षामा गरेको क्रियाकलापहरूलाई पनि सकारात्मक रूपमा यहाँहरूले लिएर सकारात्मक कामलाई, हामीले गरेको नेगेटिभ कामलाई, नकारात्मक कामलाई प्रचार गर्नुहोस् भन्ने मेरो कुरा होइन। यस्तो गरिदिनको लागि, सकारात्मक प्रचार गरिदिनको लागि, सकारात्मक भइदिनको लागि, सकारात्मक सोच राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। अन्तमा यहाँहरूको सक्रिय सहभागिताबाट हाम्रो यो कार्यक्रम सफल हुनेछ, सफल पार्नेछौँ भन्ने र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबैलाई पुनः स्वागतम, सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
प्रतियोगिता भनेर यस्तै खेलहरू हुन्थ्यो। त्यसले विद्यालयहरूको बिचमा, विद्यार्थीको बिचमा र एक भूगोल र अर्को भूगोलको बिचमा अत्यन्त राम्रो सम्बन्ध कायम गर्थ्यो, मित्रता भावको कायम गर्थ्यो, चिनजानको चाहिँ भावनाको विकास गर्थ्यो र प्रतिस्पर्धामा उत्साह ल्याउँथ्यो। बिचमा राज्यका विभिन्न खालका चाहिँ उतार चढावको कारणले गर्दा ती कार्यक्रमहरू सुस्त हुन पुग्यो। अहिले सङ्घीयतापछि आएर यो कार्यक्रमले अलिकति गति लिएको छ। त्यसै अनुरूप हाम्रो ज्वालामुखी गाउँपालिकाले पनि पाँचौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्दै आएको कुराले म अत्यन्त खुसी छु। म पनि शिक्षा फिल्डबाटै आएको, मेरो सबै जिन्दगी शिक्षामै बितेको, स्कुलको छाना मुनि नै बितेको कारणले विद्यालयका कार्यक्रमहरू मलाई अत्यन्त प्यारो लाग्छ। यो कार्यक्रममा जुन ढङ्गबाट विद्यार्थी भाइ बहिनीहरूको सहभागिता छ त्यो उल्लेखनीय सहभागिता देख्छु। निराश भएर होइन, उत्साहका साथ कार्यक्रमलाई अगाडि बढाउनको लागि भाइ बहिनीहरूलाई उत्साह भर्नको लागि पनि म चाहन्छु। त्यस्तै गरेर आज उद्घाटन सत्र भयो, भोलि र पर्सि समापन हुने तिन दिने कार्यक्रम अत्यन्त हर्षोल्लासका साथ सफल होस्, सौहार्द मैत्रीपूर्ण ढङ्गबाट सफल होस्। यसले उपलब्धि हासिल जे गर्न खोजेको त्यो उपलब्धिको हासिल गर्ने सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
खेलकुद भन्ने बित्तिकै हामी मानसिक रूपले शारीरिक रूपले नै तन्दुरुस्ती हुन नितान्त आवश्यक छ र खेलकुदले अनुशासनको पाटोमा त्यत्तिकै महत्त्वपूर्ण भूमिका राख्दछ। त्यसैले गर्दाखेरि विद्यार्थी जुन विद्यालय स्तरदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुदप्रति आस्थावान बनाएर अभिरुचि जगाएर विद्यार्थीको भविष्यमा केही जगकोमा इट्टा थप्ने काम खेलकुदले गर्छ। त्यस कारणले गर्दा ज्वालामुखी गाउँपालिकाले सङ्घीयता लागू भएदेखि नै यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्दै आएको र आज पाँचौं पटक सञ्चालन भइरहेको कुरा यहाँहरूलाई विदितै छ। र यो कार्यक्रममा सम्पूर्ण विद्यालय परिवार सरोकारवालाबाट नजिकैबाट निहालिरहनु भएको छ। यसमा केही कमी कमजोरी पनि हुन सक्छन्, तैपनि सरकार पक्षहरूले यसलाई अवलोकन गरेर आगामी समयमा केही कमी कमजोरी भयो भने हरेक पक्षबाट यसलाई सुधार गरी अझै भव्य र सभ्य रूपमा यो कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्दै म यस मञ्चबाट अहिलेलाई बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
आज यहाँ खेलकुद कार्यक्रम हुँदैछ भनिसकेपछि सुन्दै आनन्द आउँछ। म आफू पनि खेललाई मन पराउने र विद्यार्थीहरूको खेल पोसाक हेरिरहँदा आफैलाई गर्व लाग्छ। कुनै समय म आफै खेल शिक्षक भएर विभिन्न कार्यक्रमहरूमा विद्यार्थी लैरहेको समय थियो। त्यही खेल शिक्षक भएर खेलाएका विद्यार्थी अहिले राष्ट्रिय स्तरको खेलाडी भइरहेको छ। त्यसैले तपाईँ यहाँ देखिएको यस ग्राउन्डमा देखेका धेरै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो खेल प्रतिभालाई बलियो बनाउँदै मजबुत बनाउँदै यहाँबाट जिल्ला, प्रदेश, केन्द्रसम्म तपाईँहरूको पाइला अगाडि बढोस्, शुभकामना पनि दिन चाहन्छु। हामी खेलाडी बन्न उफ्रेर दौडेर मात्रै सम्भव हुँदैन। खेलाडीको एउटा सिपले मात्रै पनि पुग्दैन, उसको लगनशीलता र अनुशासनले बर्बिलो मार्ग देखाउँछ। त्यसैले प्रत्येक खेलाडी तपाईँहरू एक आपसमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तर त्यो मैत्रीपूर्ण प्रतिस्पर्धा सोच्नुपर्छ। खेलको क्रममा सामान्य टुटफुट चोटपटक हुन सक्छ, त्यो यही खेलमै नै सीमित राख्नुपर्ने हुन्छ, किनभने यो मैत्रीपूर्ण खेल हो। त्यसैले तपाईँहरूले त्यो खेलको मर्यादालाई बुझेर आफ्नो अनुशासित ढङ्गले प्रस्तुत गर्नुहोस्। र विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दै अलिकति समय यो खेलकुदको समयमा खर्चालु पनि देखिएको छ, विद्यालयका व्यवहारहरू पनि होला, यसलाई जति सक्दो छोटो गर्नुपर्ने हुन्छ। छोटो तरिकाले यसलाई समापन होस् र साथसाथै खर्चमा पनि मितव्ययिता होस्। म यस विद्यालयहरूलाई पनि अनुरोध गर्दै अब खेल हेरिरहने भन्दा अब अलिअलि ज्वालामुखी गाउँपालिकाको पनि खेल देखिन थालिएको छ। ज्वालामुखी गाउँपालिकाको खेल पनि त्यस्तै छ, जनतालाई धेरै दुःख दिने खेल हुन थाल्यो। त्यहाँ पनि अलिकति अब यहाँ प्रमुख प्रशासकीय अधिकृत नयाँ आउनु भएको छ, प्रमुख उपप्रमुखहरू यहीँ हुनुहुन्छ, त्यो खेल बन्द गर्दै हुन्थ्यो। जनप्रतिनिधिले हार्दै जनतालाई जिताइदिए हुन्थ्यो। एकपटक चुनावमा जिते सधैँ जनतामाथि भुमरी नखेल्दै हुन्थ्यो। गत वर्ष हालेको बजेटको योजना अहिलेसम्म जनताले दुःख पाउनु परेको छ। गत वर्ष नै काम सिद्ध्याएका छन्, 1 लाख रुपियाँ बजेट हालिदिएको छ भने 20,000 ब्याज लगाइसक्यो, अहिलेसम्म भुक्तानी पाएको छैन। कति दुःख दिने खेल खेल्ने हो थाहा छैन। यसभन्दा अगाडि राष्ट्रपति रनिङ सिलमा एउटा गाडी गुरुरो रातो गाडी दौडिन्थ्यो, त्यो कहाँ गयो अहिलेसम्म आधिकारिक कुरा आएको छैन। यस्तो खेल चाहिँ अलिकति ज्वालामुखी गाउँपालिकाले पनि बन्द गरोस्, जनताको भावनालाई जित्ने खेल खेलोस्। शुभकामना साथ बधाई दिन्छु। धन्यवाद, नमस्ते।
अहिले मैले देखिरहेको खेलाडी भाइ बहिनीहरू अथवा सबैलाई कतिखेर राष्ट्रपति रनिङ सिल हुन्छ अनि मात्र विद्यालयमा खेलको दौडिने सुरु हुन्छ। अनि किन त यस्तो भयो भन्यो भने तुइँदै गएको देखेको छु मैले, चौथोभन्दा पाँचौँ, पाँचौँभन्दा छैटौँ तुइन्छ कि भन्ने मलाई अनुभूति लागिरहेको छ। यसलाई विशिष्ट बनाउनको निम्ति यो आज ज्वालामुखी गाउँपालिकाको विशेष दिन हो। कोही आएर यो भव्य सभ्य हुन्छ भने कोही नआएर रोकिनेवाला चाहिँ छैन। मैले देखिराखेको छु यहाँ आमन्त्रण गरेका अतिथिहरू यो कार्यक्रमलाई स्वागत अथवा शुभकामना दिनको निम्ति विद्यालय पनि चलिराखेको छ, विद्यार्थी पनि खेलिराख्नु भएको छ। होइन, विद्यालय बन्द गरेर भए पनि यो सभ्य र भव्य कार्यक्रमलाई एकदम सुसज्जित तरिकाबाट सम्पन्न गर्नको निम्ति आगामी छैटौँ राष्ट्रपति रनिङ सिलको शुभकामना दिन आउँदा अथवा दिन पाउँदा हामी के भन्न चाहन्छौँ भने यो चित्रकालिकाको ग्राउन्ड चाहिँ भरिएको पोहोरभन्दा चौथोभन्दा पाँचौँ राम्रो, पाँचौँभन्दा छैटौँ राम्रो भन्ने वाह वाह यो त्यो कार्यक्रममा चाहिँ सहभागी हुन जान पाऊँ भन्ने चाहिँ विद्यार्थीको, शिक्षकको, अभिभावकको, हरेक राजनीतिक दलको भयो भने न यो कार्यक्रम मर्यादित हुँदै जान्छ। कार्यक्रम तुहाउँदै गयो भने शिक्षकहरू, विद्यार्थी पनि त्यो कार्यक्रमको आएको खर्चले पुग्दै पुग्दैन भन्ने अनि एकदम तुहाउन मात्रै बल गर्ने। अनि विद्यालय चलिरहेछ, यति विद्यार्थी यहाँ आएपछि विद्यालय चलाएको औचित्य नै रहँदैन मेरो विषयमा मैले भन्दाखेरि। त्यो भएको कारणले यो कार्यक्रमलाई पाँचौँभन्दा छैटौँ विभिन्न अतिथिको आसनको ग्रहणमा आइरहेका नामहरू विशेष दिनलाई विशेष मान्नुहुन्न भने ज्वालामुखी गाउँपालिकामा तपाईँ कसरी विशेष हुनुहुन्छ? विशेष दिनलाई विशेष मानेर यो कार्यक्रमलाई छैटौँलाई सभ्य र भव्य बनाउनको निम्ति सबै अतिथिज्यूहरूलाई, सबै वडा अध्यक्ष, जनप्रतिनिधि, शिक्षक, शिक्षिका, विद्यार्थी भाइ बहिनी सबैलाई यो चित्रकालिकाको प्राङ्गणमा आएर सभ्य र भव्य बनाउनको निम्ति छैटौँको पनि फेरि शुभकामना दिन्छु। यो पाँचौँ सफलताको एकदम संयमित तरिकाले सफलताको सबै भाइ बहिनीहरूलाई रिसाएर होइन खेल, खुसाएर खेल्ने, खेल जित्नेले मात्रै खुसी हुने होइन, हार्ने पनि खुसी हुने, सहभागिता नै सबैभन्दा ठुलो कुरा हो भन्ने हाम्रो पार्टी र माया नेसनल दलको तर्कसहित म फेरि पनि पाँचौँ राष्ट्रपति रनिङ सिललाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
यो हाम्रो ज्वालामुखी गाउँपालिकाको यो एउटा उदाहरणीय काम सुरु भइरहेको छ। ज्वालामुखी गाउँपालिकामा रहेका 12वटै माध्यमिक विद्यालयको प्रत्येक टोल बस्तीमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई आज एउटा अवसरको रूपमा मिलेको छ। ज्वालामुखी गाउँपालिकाभरि विभिन्न विद्यालयमा छरिएर अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीलाई पहिलो कुरो त साथीभाइको भेटघाट। हामीले पनि यसरी नै विद्यार्थी कालमा हामीले सँगै पढेका साथीहरूलाई आज कहाँ हुनुहुन्छ भनेर खोज्दैछौँ। तपाईँहरूले पनि यो राष्ट्रपति रनिङ सिलमा भाग लिँदै गर्दा भोलि हाम्रो अवस्थामा आउँदा हामीसँगै खेल्ने साथीहरू आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराको तपाईँहरूलाई यो पहिचान गर्ने, चिन्जान गर्ने एउटा सुवर्ण अवसर पनि हो। त्यस कारणले गर्दा यो राष्ट्रपति रनिङ सिल अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अनुशासित भएर खेलिदिनको निम्ति अनुरोध गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय खेलकुद, जय राष्ट्रपति रनिङ सिल, जय नेपाल।
ज्वालामुखी गाउँपालिकाद्वारा आयोजित पाँचौं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा जुन यहाँहरूको उल्लेखनीय सहभागिता छ, यसको लागि सम्पूर्ण विद्यालय विद्यार्थी भाइ बहिनी शिक्षक शिक्षिकाहरूलाई गाउँपालिकाको तर्फबाट पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेललाई खेलको भावना अनुसार खेल्नुहोला, एक अर्काप्रति मित्रबद्ध सम्बन्ध कायम गरेर खेल्नुहोला। पक्कै पनि जुन 3 दिनको बसाइ यहाँहरूको सफल हुनेछ। झै झगडा नगरिकन अनुशासित भएर खेललाई खेलकुदको भावना अनुसार खेलिदिनु हुनेछ भन्ने गाउँपालिकाले अपेक्षा लिएको छ। साथसाथै यहाँ कतिपय जिज्ञासा पनि उठ्या छ। पक्कै म आएको धेरै दिन भएको छैन, हजुरलाई जानकारी गराउन चाहन्छु। म यहाँहरूको जिज्ञासालाई विधिसम्मत पुगेका कामहरूलाई यथाशीघ्र प्रक्रियामा जानेछ, भुक्तानी हुनेछ भन्ने वाचा पनि गर्न चाहन्छु। साथसाथै यहाँहरूको 3 दिनै बसाइ एकदम सफल सुखद रहोस्। पाँचौं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको सफलताको शुभकामना दिँदै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
एकदमै यस ज्वालामुखी गाउँपालिकाका जल्दो बल्दो अध्यक्ष हाम्रो यमा दाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ हुनार व्यक्तित्व नेताहरू हुँदाहुँदै अब धेरै समय विद्यालयमा पढाएका शिक्षकवर्ग हुँदाहुँदै भाषण गर्ने त मेरो पेसा होइन, तर केही कुराहरू विद्यार्थीहरूसँग सेयर गरौँ भन्ने लागिरहेको थियो मलाई। अब यहाँ विद्यार्थीहरू कुरा सुन्ने हो कि थाहा छैन। अब विद्यार्थी भाइ बहिनीहरू कता हो है, यो खेल खेल्न मात्रै आउने, नाच हेर्न मात्रै आउने, अरू कुरा सुन्न हुँदैन जस्तो प्रवृत्ति देखियो, त्यो राम्रो होइन। वास्तवमा हरेक कुराहरू सुन्दै जानुपर्छ, बुझ्दै जानुपर्छ, हेर्दै जानुपर्छ, जान्दै जानुपर्छ भन्ने कुरा हुन्। हामीले कतिपय कुराहरू आफूले गरेर जानिन्छ, कति अरूले भनेको सुनेर जानिन्छ, त्यसलाई पनि प्रायोरिटी दिनुपर्ने हुन्छ। भन्ने गरिन्छ विद्यार्थीहरू अथवा आजको बालकहरू भोलिका कर्णधार हुन्। ती भोलिका कर्णधार मात्रै नभएर आजका पनि महान व्यक्तित्वहरू हुन्, जसले आजको समय पनि केही परिवर्तन ल्याउन सक्छ, आज पनि केही योगदान दिन सक्छ, आज पनि यो ठाउँको लागि केही काम गर्न सक्छ भन्ने कुरा हुन्छ। खेलकुदको लागि हामी अहिले पनि धेरै वक्ताहरूबाट आइसकेको कुरो, खेलकुद गरिन्छ, राष्ट्रपति सिल गरिन्छ, तर ज्वालामुखीको मान्छेले किन राष्ट्रिय खेलाडीको रूपमा आफूलाई चिनाउन सक्दैन? ज्वालामुखीको मान्छे किन अगाडि बढ्न सक्दैन? ज्वालामुखीको मान्छेसँग किन त्यो क्षमता छैन? ज्वालामुखीको मान्छे अरूभन्दा केमा कम्ती हुनु परेको त भन्दाखेरि हामी यिनै कारणले कम्ती हुन्छौँ, यिनै कारणले हामी पछाडि पर्छौँ। जस्तो अरूलाई गाली गर्ने व्यवहार जस्तै हाम्रो व्यवहार पनि त्यस्तै छ। औपचारिक कार्यक्रम भइरहेछ, को कता हिँडेछ थाहा छैन, कुन बेला खेल्ने थाहा छैन, कुन बेला बस्ने थाहा छैन, कुन बेला बोल्ने थाहा छैन, कुन ठाउँमा के गर्ने थाहा छैन भनेपछि त्यो मान्छे कसरी अगाडि बढ्न सक्छ त? अगाडि बढ्नको लागि हरेक कुराहरू समयमा गर्नुपर्छ, हरेक कुराको समय हुन्छ, हरेक कुरा टाइममा गर्नुपर्छ, मिलाएर गर्नुपर्छ, लिमिटमा गर्नुपर्छ, अरूलाई मान्ने हुने गर्नुपर्छ, तब त्यहाँ अनुशासनको पक्ष हुन्छ र आफूले आफूलाई पनि सर्वस्वीकार्य बनाउन सकिन्छ र प्रगति पनि हुन सम्भव छ। तर त्यो पक्षमा हामी लाग्नेवाला छैनौँ। हामी हरेक कुरा छिटो खोज्छौँ, सजिलो खोज्छौँ, सहज खोज्छौँ, आफ्नो अनुकूल खोज्छौँ, तर त्यसमा व्यवहारिकता कति छ, त्यो कुराहरूले कति वर्णन गरेछ भन्ने कुरा हामी हेर्दैनौँ। त्यो कुराले पछिसम्म त्यसलाई असर परिरहेको हुन्छ। त्यस कारणले गर्दा म के अनुरोध गर्दछु भने सबै भाइ बहिनीहरू जहाँ जहाँ छौँ अगाडि आएर हरेकको कुरा पनि सुन्ने बानी गर्नुपर्छ एउटा कुरो। अर्को, खेलकुदमा सफल असफल भइन्छ। असफलता भनेको अन्त्य होइन, असफलता एउटा लेसन हो, त्यसले पछिल्लो पल्ट सफल हुनको लागि शिक्षा दिन्छ, त्यो कुरा बुझ्नु पर्यो। र खेलकुद भन्ने बित्तिकै अनुशासन जोडिएको हुन्छ। अनुशासन बिनाको खेलकुद कहिले पनि सफलतामा गएर टुङ्गिन सकिँदैन। त्यसैले म सबैलाई अनुरोध गर्दछु, अभिभावकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, हरेकले एउटा कुरा बुझ्नु पर्यो, अनुशासन छैन भने त्यसले सफलता हासिल गर्न सक्दैन, गाह्रो हुन्छ। र अनुशासित भएर यो हाम्रो पाँचौँ राष्ट्रिय रनिङ शिल्ड प्रतियोगिता सम्पन्न गर्नको लागि सम्पन्न हुन्छ नै, तर यसलाई अझ भव्य रूपमा सम्पन्न गर्नको लागि, अझै सभ्य रूपमा सम्पन्न गर्नको लागि, भोलिको लागि एउटा मार्गचित्र खोज्नको लागि, भोलि यहाँबाट राम्रा भएको खेलाडीहरू राष्ट्रिय रूपमा पनि राष्ट्रिय खेलाडीको रूपमा आफूलाई पहिचान गर्नको लागि, आफूलाई स्थापित गर्नको लागि पनि अगाडि बढ्न सक्षम हुनेछन् भन्ने अपेक्षासहित हरेकले सपना देख्नुपर्छ, सपना राम्रो देख्नुपर्छ, सपना महान देख्नुपर्छ, त्यो सफल हुन पनि सक्छ, तर त्यसलाई लगनशीलता चाहिन्छ भन्दै फेरि एकपल्ट यहाँहरू उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
आज यो ज्वालामुखी गाउँपालिकाको विशेष पर्वको रूपमा रहेको यो कार्यक्रमलाई सार्थक बनाउनको लागि आफ्नो ठाउँबाट सहयोग गरेर यो ठाउँमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई जो खेलाडी भएर यो विद्यार्थी भाइ बहिनीहरू यहाँ जुट्नु भएको छ, उपस्थित हुनुभएको छ, यहाँ अघि सशस्त्र प्रहरी बलका एसपी साहबले धेरै कुराहरू खेलको विषयमा, विद्यार्थीले खेलाडीले गर्न पर्ने आचरण व्यवहारको विषयमा धेरै कुरा राख्नु भएको छ। हामीले यो कार्यक्रमलाई व्यवस्थित बनाएर अगाडि बढाउनको लागि सबै राजनीतिक दलको पनि सहयोगको अपेक्षा गर्दै, त्यसै गरी विभिन्न सङ्घ संस्थाको पनि अपेक्षा गर्दै यो कार्यक्रमलाई सार्थक बनाउनलाई पालिकाले आह्वान गरेको छ। अझै यो कार्यक्रमलाई व्यवस्थित गर्न केही कुराहरू बाँकी होला, यहाँहरूको रचनात्मक सुझावको पालिकाले अपेक्षा गरेको छ। त्यसकारण म गाउँपालिकाको तर्फबाट यो भइरहेको कार्यक्रमलाई अगाडि बढाउनको लागि, सार्थक बनाउनको लागि यहाँहरूको मन, वचन र कर्मले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। त्यसै गरी हामीले गरेका कामहरूमा राम्रा कामको लागि यहाँहरूले मुक्त कण्ठले प्रशंसा गरिदिनु होला अथवा सुझाव दिनुहोला। नराम्रो कमी भएको छ भने पनि कमी भएको कुरा यहाँनिर कमी भएको छ भनेर संस्थागत ढङ्गले सुझाव दिनुहोला, त्यो अपेक्षा गर्न चाहन्छौँ। आज यो कार्यक्रम विद्यार्थीहरूको स्कुलको पढाइ खर्च गर्दै यो 3 दिनसम्म यहाँ उपस्थित गराएका छौँ। 12 विद्यालयहरूको बिचको प्रतिस्पर्धाहरू भइरहेको छ। अन्तर प्रतिस्पर्धा गर्ने काममा यो विषयमा विद्यालयहरूको आफ्ना केही बाध्यताहरू राख्नुभएको छ। गाउँपालिकाले आफ्नो साधन स्रोतले भ्याएसम्म यसलाई व्यवस्थित गर्नको लागि गाउँपालिका सरकारले मन वचन र कर्मले सोचेर योजना बनाएको छ। यो आफैमा पूर्ण छैन होला। त्यसकारण यो खेल व्यक्तिगत जीवनको लागि एउटा परिचय पनि हो, आफ्नो गाउँको परिचय हो, आफ्नो ठाउँको परिचय हो र सिङ्गो आफ्नो देशको र अन्तर्राष्ट्रिय रूपमा पनि परिचय प्राप्त गर्ने यो थालनी हो, जग हो। त्यसकारण जो कलिला विद्यार्थी भाइ बहिनीहरू आज सहभागी भइरहनु भएको छ, म सबै विद्यालयबाट नेतृत्व गरेर आउने सरहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित मर्यादित बनाएर खेलमा संलग्न गराउने र यो 3 दिनको कार्यक्रमलाई एकअर्का बीचको सद्भाव कायम गरेर सम्पन्न गर्न सबै सहभागी विद्यालयको सर म्याडमदेखि सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण अभिभावकज्यूहरूले पनि साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम सफल गर्न हामी सबै लागौँ, यही आह्वान गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
विकास, अनुशासन, गतिशीलता यो खेलकुदको मूल तीनवटा मर्महरू हुन्। यो मर्म अनुसार विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खेलकुद प्रतियोगितामा आफ्नो प्रस्तुति राख्नुहुनेछ। प्रथम हुनेले सधैँ प्रथम भइराख्ने कामना यहाँहरूले गर्नुहुनेछ। द्वितीय तृतीय हुनेले प्रथम हुने बाटोतर्फ उन्मुख हुनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। जबसम्म हामीमा अनुशासन रहँदैन तबसम्म हामी एउटा असल खेलाडी बन्न सक्दैनौँ। यो हामी पाँचौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन चरणमा छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबै विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई कम्तीमा यो उद्घाटन समारोह हुँदाखेरि उद्घाटन औपचारिक समारोह रहन्जेलसम्म जो विद्यार्थीहरू यहाँ मार्च पास गरेर आएर लाइनमा बसिदिनु भयो, आगामी कार्यक्रमदेखि आफ्नो ब्यानरसहित यहाँहरू अनुशासित भएर त्यसरी नै बसिदिनु भयो भने कार्यक्रमको पक्कै पनि शोभा बढ्छ। विद्यार्थी भनेको नैतिकवान हुनुपर्छ, विद्यार्थी भनेको चरित्रवान हुनुपर्छ, विद्यार्थी भनेको जिज्ञासु हुनुपर्छ, विद्यार्थी भनेको लगनशील हुनुपर्छ। त्यो क्षमता यहाँहरूले प्रदर्शन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसै गरी ज्वालामुखी गाउँपालिकाको हकमा यहाँ हाम्रो एसएसपी साहबले अलिकति सङ्केत गर्नुभएको छ। हामीले सकारात्मक कुराहरूलाई प्रचार यदि गर्न सकेनौँ भने हामी मध्ययुगीन अवस्थामा रहन्छौँ। त्यसै कारणले ज्वालामुखी गाउँपालिकाले अघि सारेका कार्यक्रमहरू जस्तै शिक्षा क्षेत्रमा विद्यालय समायोजन, दरबन्दी सम्मिलन लगायतका धेरै कार्यक्रम, शैक्षिक कार्यक्रम, शैक्षिक मेलाहरू, राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमहरू ज्वालामुखी गाउँपालिकाले अगाडि सारेको छ। त्यो विद्यार्थी पुस्ताले बुझ्न जरुरी छ गाउँपालिकाले के गर्दैछ भन्ने कुरा। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा ज्वालामुखी गाउँपालिकाले निकै अनुसरणीय काम गरेको छ। कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भन्ने एउटा नारा बनाएर कम्तीमा पनि सबै बिरामीको, अशक्त बिरामीहरूको, के अरे तपाईँको ज्येष्ठ नागरिक बिरामीहरूको घर घरमा पुगेर स्वास्थ्य सेवा उपलब्ध गराएको छ। कम्तीमा त्यो विद्यार्थीहरूले बुझ्न जरुरी छ। त्यसै गरी स्वास्थ्यसँगै जोडिएको सरसफाइमा हाम्रो गाउँपालिका नमुना स्वच्छ धेरै वडाहरू घोषणा भइसकेको छ। छिटै नै यो गाउँपालिका नमुना स्वच्छ र सफा गाउँपालिका घोषणा हुने अभियान पूर्ववर्ती सरकारले गरेको अभियानलाई एकदमै निरन्तरता दिएर आत्मसात गरेर यो अभियानलाई अन्तिम चरणमा पुर्याउनु भएको छ। सङ्घीय सरकार, सङ्घीय सरकारका मन्त्रालय, त्यसै गरी प्रदेश सरकार, प्रदेश सरकारका विभिन्न मन्त्रालय र धादिङ जिल्ला र देशभरिकै 753वटै स्थानीय तहहरूमध्येको एउटा उत्कृष्ट स्वच्छ र सफामा हाम्रो ज्वालामुखी गाउँपालिकाले एउटा उत्कृष्टता हासिल गर्न लागिराखेको छ। त्यो विद्यार्थीहरूले बुझ्नुपर्ने
जरुरी छ। त्यसरी पर्यटनका क्षेत्रमा हाम्रा धार्मिक तथा पर्यटकीय क्षेत्रहरू, मठ मन्दिरहरू हामीले धेरै जीर्णोद्धार, धेरै पुनर्निर्माण गरेका छौँ। यो अहिलेको सरकारले त्यसमा धेरै लगानी पनि गरेको छ स्थानीय सरकारले। म स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छु।